दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पार्वती राई आमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार बाबु, स्वागत छ तपाईँलाई पनि, धन्यवाद बाबु।
अब अहिले हर्क साम्पाङले कोकाको पानी ल्याउँदैन भन्थ्यो, ल्याइछाडो होइन?
हो,
दार्चुलामा हर्क साम्पाङले के पुल बनाउँछ, बनाउँदैन भन्थ्यो, बनाएर सकेर आइसक्यो। यो विषयमा चाहिँ के छ त आमा?
यो विषयमा एकदम उच्च सम्मान छ हर्क साम्पाङ माननीयलाई पनि, उसको टिमैलाई सबैलाई, एकदम श्रम संस्कृति टिमलाई सबलाई धन्यवाद छ। गर्नुभयो यहाँबाट पहिले सुरुवातमा पकुवादेखि थालनी गर्नुभयो, श्रमदाता लगेर पानी ल्याइदिनु भयो त्यहाँबाट पनि। त्यहाँदेखि माथि अब निशाने सर्दु होइन, सर्दु खर्दु निशाने त्यहाँबाट पनि ल्याउनु भयो। अनि पानी अब फेरि त्यसले पुग्दैन भनेर त्यो त अब सुकिजान्छ भनेर फेरि उता कसरी पत्तो लगाएको बाबु, कसरी पत्तो लगाएको, त्यस्तो गर्ने नेतालाई सबैले टोकेको टोकेकै, खुट्टा तानेको तानेको, कसरी पत्तो लगायो त उहाँ फेरि उहाँ कोकामा गएर पत्तो लगाएर त्यो त दीर्घकालीन जस्तै पनि हुँदैछ नि त पानी होइन, त्यो त नमर्ने रहेछ,
नसुक्ने।
नसुक्ने रहेछ पानी मूल। त्यहाँ गएर पत्तो लगाएर उहाँदेखिको त्यत्रो 98 दिनमा ल्याएको होइन, अनि कति 42 किलोमिटर 98 दिनमा ल्याएको, 98 दिनमा लिएर छेलो खेलो सबलाई पानी अहिले खाँदैछु, त्यही पानी हो।
कोकाको पानी 98 दिनमा ल्यायो, 42 किलोमिटर पाइप तानेर।
अरूको म पत्याउँदै पत्याउँदिनँ, एउटै कुरा पनि पत्याउँदिनँ, त्यो पानी खाँदैछु, सबलाई हामीलाई दिइराखेको छ पानी अहिलेसम्म। अहिले त ठुलो धारा आउँदैछ, अब पलाए पनि ठुलो धारा आउँदैछ, अस्ति एक बार झन्डै सुकाइहाल्यो, पानी खाँदैछौँ। त्यसरी त्यस्तो दुःख गरेर त्यहाँ पनि उहाँ ऊ गरेर पानी ल्याएर झारेर आएको थियो, यता फेरि मुद्दा लगाइरहेको है। अब उसले नै भनेको, माननीयले नै भनेको, मुद्दा पो लगाइरहेको छ यता त राम्रो राम्रो। त्यो पनि खेप्नु, कतिवटा मुद्दा खेप मामा, मुद्दा लाउँदा लाउँदा केही नभएर अनेकका अपनाउँदैछ अहिले। अब त्यस्तो कुरा नगरौँ, सबैजना मिलेर बसौँ होइन। अनि यो फुलबारीमा सबैजना मिलौँ, जाति त नछुटाउँ भन्छु म चाहिँ है बाबु। म बुढी मान्छे हो, धेरै बोल्नु पनि जान्दिनँ। अनि फेरि हेर्नु यहाँबाट कसरी आँखा पुरा त कोका उमा जाँदा, पोखरामा जाँदाखेरि त्यो उहाँको के जति कृष्ण धामी के भन्दछ त्यो नानी तरेको, आमाले जाऊ जाऊ भनेको, तुइङमा झुन्डेको नानी देखेको छ, कति तिखो आँखा त अर्को छ त, त्यसो तिखो आँखा अर्को छ, त्यहाँ एकदम देखेको छौँ। अब त्यहाँ म पुल लाएर छाड्छु, उसलाई करुणामय भयो नि त, दया पलायो यहाँबाट, दया पलायो, त्यस्तो आपत रहेछ, म त्यहाँ पुल लाउँछु भने त त्यति बेला उसले त पोखरामा हुँदा गयो 2-3 वर्ष अगाडि नै।
दयापला।
त्यहाँदेखि पछिबाट अब चुनावभन्दा अगाडि
पोखरा होइन, दार्चुला।
पोखरामा कार्यक्रम हुँदाखेरि उहाँको देखेको,
पोखरामा।
पोखरामा कार्यक्रम गर्नु गएको, उसको आमाले जाऊ जाऊ भनेको, स्कुल जाँदै गरेको त्यो केटी नानी स्कुल जाँदै गरेको देखेको पोखराको कार्यक्रमबाट देखेपछि यो चाहिँ म गर्छु भनेर मनमा त्यति बेलै करुणामय पलाएछ हाम्रो माननीयको।
देखेछ पोखरा जाँदा।
अनि आएर यो चुनावभन्दा अगाडि नै त्यो जिते पनि हारे पनि म दार्चुलामा लाउँछु पुल भनेको, पुल लाउँछु भनेको नि त, हारे भने पनि लाउँछु, जिते पनि लाउँछु भनेको, पुल लाएरै छाडो। अहिले बालन शाहको ट्याक्क फोटो राखिदिन्छ, तर हर्क साम्पाङले गरेको होइन त्यो पुल त। अब पुल मात्रै हो, कतिजनाको नानीहरू उद्धार भयो, टुरा टुरी बाबुआमा बिनाकोहरू पढ्नु आउनु पायो काठमाडौँमा, दयालुले हो कि दिन दयालुहरूले दिए। अनि अब पढाउने भए कलेजहरू मास्टर डिग्रीसम्म पढाउनेहरू भइसक्यो, त्यो कृष्ण धामीलाई पनि ल्याइसक्यो पढाउनु पहिले, अनि थुप्रै उद्धार भयो। हाम्रो रोहित भाइ, मेरो भाइ हो, छ्यामाको छोरा, उसले कतिलाई अब त्यहाँ अब ऊ पनि सहयोग पनि गर्यो हो कि, हुलचेयरहरू पनि लगिदियो बिचरा। त म कति गरिबको कति सहयोग भयो, कोबाट को मार्फत भयो भने हर्क साम्पाङ मार्फतबाट भयो, माननीयबाट भयो। उसले त्यहाँ भिजन नपुऱ्याएको भए सबैजना त्यहाँ पुग्ने थिएन। फेरि हो बनाउनु उहाँहरूले बनाएको प्रकाश राई बिचरा, उसको जुङ्गादारी काट्नु भ्याएको छैन, ऊ सुबेदार मेजर, उसलाई के नपुग्थ्यो है। आमामामा बाबु त्यत्रो गरेर अहिले त होइन अरे अनेकका भनिन्छ नि, उनीहरूको पो लगाइन्छ फोटो बालेन शाहको पो खै, उसले पो उद्घाटन गरे बिचमा राखिदिन्छ। कुन हो त्यस्तोको राख्ने? हर्क साम्पाङको काम हो त सबै, हर्क साम्पाङको। अझै ऊमा पनि लाउँछु भन्दैछ। अब त्यहाँ पहल भएको छ कि छैन कुटनीति पहल महाकालीमा। अनि त्यो रुवाउने स्ट्याटस लेखेको, म त रुएँ त्यो पढ्दा त, पढेर सुनाएँ पत्रकारहरू त होला नि सुनाउने। रुएँ बाबु
स्ट्याटस हर्क साम्पाङको स्ट्याटसले।
रुएँ, फेरि भेट होला कि नहोला बाबु, कस्तो मजाले पढ्यो। म त रुएँ नि बाबु, रुएँ। मेरो बाबु कसरी त्यस्तो करुणामय आएको नि, जहाँ पनि देख्ने, कति तिखो आँखा, बाजको भन्दा तिखो आँखा।
फर्किँदाखेरि भेट होला कि नहोला, दार्चुला सधैँ सम्झिरहनेछु भनेर भन।
फर्किँदाखेरि त्यस्तो लेखेको रहेछ नि, पढेर सुनाउँछ, म त रुएको। मेरो बाबु कसरी त्यस्तो आएको जहाँ पनि, अन्त कसरी पोखराको कार्यक्रमबाट उहाँ देख्दाखेरि पुल बन्यो त। अरू नेताले त्यसरी देखेको थियो त्यो उनीहरूको ठाउँमा, अनि उनीहरूकै ठाउँकोले नदेखेर त के जति गणेश के जति अरे अब त उसैको ठाउँको रहेछ नि त, सब त्यही ठाउँको दार्चुलाकै, खोइ त त्यसले देखेको।
अरूले त देखेन नेताले। गणेश ठगुन्ना।
यहाँदेखि कसरी देख्यो? मेची र महाकाली जोडिदियो, जोड्यो नि त हर्क साम्पाङले, जोड्यो नि त, जोड्यो नि त। अब त्यहाँको अब त्यति गरेपछि जनता आउँदैन त, जनता लुटुवा भनिन्छ फेरि मान्छेले, के के भन्दैछ नि, आइहाल्छ त। त्यस्तो राम्रो गर्छ भगवान् भनिराखेको छ भनेको छैन त उहाँकोले। मेरो बाबु त्यति गरो, यत्रो गरिराखेको छ, जहीँ पनि उद्धारै मात्रै। हर्क साम्पाङ जहाँ जान्छ उही आइहाल्छ है। बाउला मेयर ढुङ्गे मेयर भन्थ्यो, अब सज्जनहरू त यताउति घुमेर उहाँ पुगिसक्यो, राष्ट्रिय नेता भएर पुगिसक्यो, छेउको नै पुरा पछि उत्तर दक्षिणको छेउको नै पुगिसक्यो।
भनेपछि गणेश ठगुन्नाले नदेखेको देखो, हर्क साम्पाङले देखो त्यहाँ दार्चुलामा, दार्चुलाकै माननीयले देखेन।
हर्क साम्पाङ नदेखेकोमा देखो, देखो हर्क साम्पाङले देखो, हर्क साम्पाङ दार्चुलाको माननीयले के देख्यो यस्तो त यसो हप्स्याउने मात्रै रहेछ नि, देख्छ सधैँ जिताएर पठाउँछ अरे छैन। फेरि त्यहाँ हेरेर बजेट पनि थोर, जहिले बजेट पनि थोर दिँदो रहेछ। अहिले बजेट पनि कति पारो छ त्यो। हर्क साम्पाङ गएर नेट पनि पुग्यो, बाटो पनि पुग्यो है। उसले अब सजन मन कुरा राखेको राखेको छ होइन त,
दार्चुलाको माननीयले अहिलेसम्म राखेन।
राख्छ, बोलेकै छैन अहिलेसम्म। अब कस्तो त देखेको पनि छुइनँ म त, त्यहाँ देख्नु पर्ने नि त, म त रस्तामा हो हेर्छु कस्तो कस्तो रहेछ भनेर हेर्छु व्यक्ति नै। त यस्तो बाँसको भन्दा तिखो आँखा भएको हाम्रो माननीय जहाँसुकै पूर्व पश्चिम उत्तर दक्षिण खाइसक्यो, अब हर्क साम्पाङ लिइसक्यो, जहाँ पनि आइहाल्छ।
85 दिनमा फेरि झोलुङ्गे पुल बनाएर।
85 दिनमा झोलुङ्गे फुल हेर्नु त, यो क्युआर र सिउआर भन्छ मुलाहरू, के को क्युआर भन्नु? त्यही त मजाले एउटाले त उद्योग के पत्रकार के गुल्मीको अरे, हाँसे पनि हिजो बेलुका चाहिँ हिजो टिकटक हेर्दै
गुल्मीको पत्रकारलाई भनिदियो बाँदर धपाउन जानु नि त भन्यो होइन।
तपाईँ अब कहाँ पुग्नु त, हाम्रो बाँदर पनि छ भन्नु नि त, बाँदर धपाउनु जाऊ किन क्यामेरा लिएर हिँडेको भन्थ्यो। त्यही हाँसे त्यति बेला चाहिँ टिक्क पारे भने उता जाउन बाबु उता जाऊ यसो भने। तर मैले गरेँ भन्छ। अब यो बसपाराकै अस्ति पनि भने, अब बसपाराकै हर्क साम्पाङले गरेको त्यत्रो, आमा थोरै गरेको होइन, अहिले नाम चलाउने अरे, अनि कसले पत्याउँछ र? गर्ने भन्ने हनुमान पगरी बुझ्ने ढ्याडु भन्दैछु त म। लङ्कापुरी सकलका गरी सैन्य मारी सहजसँग तै तरियाए वारी भनेको छ क्या। अनि त्यस्तो गरेर हाम्रो माननीयज्यूले गर्ने है, भाइ हो तर माननीयज्यू नै भन्छु, मेरो भाइ बल्ल पुरा प्रधानमन्त्री बनाउनु पर्ने। धन्यवाद मेरो भाइलाई। सिरु पर सुम्निमा पारुवाङले माथि मात्रै लैजाउन्, भगवान् सिरु पर होस् हर्क साम्पाङको, जोसुकैले जे भने पनि उसले जितेको छ। अब 25वटा दललाई शिरमा टेकेर माथि आएको, यो पालि स्थानीयमा पनि धेरै ल्याउँछ, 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 ल्याउँछ,
ल्याउँछ। हर्क साम्पाङलाई फेरि हराउँछु, खरानी बनाउँछु, माटो बनाउँछु भन्ने पनि छ नि।
बनाउँदैन, बनाउँदैन, बनाउँदैन। अनि आयो हौ हाम्रो आइसक्यो धनबहादुर राई, धनबहादुर आइसक्यो मेयरमा ठ्याक्कै आइसक्यो, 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 म बुढी बोलेको आइसक्यो, आइसक्यो धन, पर्दैन, पर्दैन, धनबहादुर आइसक्यो।
कसरी भयो? धनबहादुरले ल्याउँछ, फरक पर्दैन। अनि धनबहादुरलाई हराउने मान्छे निस्किसकेको छ नि त। धनबहादुरलाई हराउने।
उठोस् न त, उठोस्। अब उसले तेह्रको ल्याउँदा निलाचार्य राई स्वतन्त्र र उसको भयो मेयर भन्थ्यो। अब उठ्नु त 4जना उठेको रहेछ, हाम्रो दिदीको छोरा तिलक राई पनि उठेको रहेछ। तर अब जो उठे पनि खायो, धनबहादुरले खायो, अब खायो धनबहादुरले।
दिदीको छोरालाई नहेर्ने।
अब के गर्नु त नि, अब हेर्नु त पर्थ्यो नि। अब यता त्योपट्टि नदिएर हानेपट्टि कता दिनु दिनुहुन्छ? जसले काम राम्रो गर्छ त्योपट्टि जाने हो नि।
तिलक राई तपाईँको दिदीको छोरा, तर भोट नदिने।
दिदीको छोरा उसले राम्रो बोलेको छ, बोल्नु त राम्रो बोलेको छ, राम्रै गरेको अब त्यो
राम्रो बोले पनि भोट चाहिँ धनबहादुरलाई।
हो। तर उसले त माननीय खोज्यो नि त अस्ति त्यहाँ उमा बस पार्कमा माननीय खोजेन उसले तिलक राईले। त्यस्तो हुनुपर्छ दिमाग चाहिँ नेताको। अनि उसलाई ढाडेर शिरमा कुल्चेर चाहिँ हुन्छ त? त्यो नेताले जित्छ। बरु तिलक राईले खोज्यो नि माननीय त, हाम्रो माननीय हो, आशावादी हुनुपर्छ। वचन ल्याउने त उही हो नि त। अनि त्यसो भन्नुहुन्छ महिलाले
होइन, तिलक राई दाजुले पनि त पहिले पहिले त हर्क साम्पाङको राजनीति
पहिले त दुईजना भएकै हो, परेकै हो, परेको
विमति होला होइन, विमति थियो नै, यसो विरोध सिरोध पनि गरेकै हो, तर त्यतिखेर चाहिँ राजनीति संस्कार देखाए
हो हो त अनि हो गरेको हो। देखाएको राजनीति संस्कार भनेको त्यो हुन्छ।
होइन।
त्यो दिनको साह्रो राम्रो भनाइ छ। जय जय होस्। अब छोरालाई पनि होइन, अनि यता पनि धनबहादुर छोरा नै भन्छु, उसले दिदी भनिन्छ, म त छोरा।
होइन, धनबहादुर राईलाई चाहिँ किन भोट दिने, आफ्नै दिदीको छोरा तिलक राईलाई चाहिँ किन नदिने त तपाईँ धनबहादुरको?
काम राम्रो छ नि त उसको, काम राम्रो छ। श्रम संस्कृति पार्टी चलाउँछ, श्रमदान चलाउँछ। हाम्रो आइन्द्र बेगाले चलाए भए ऊ आइ हुन्थ्यो। अब यो हाम्रो तिलकले श्रमदान त चलाएको छैन। अब श्रमदानको ऊ नै थिएन, उसको पालो त गऱ्यो पहिला मेयर भएकै हो, श्रमदान चलाएको होइन। अब यता त उसले त श्रमदान चलाएको छ नि त, जता काम गर्छ त्यतैपट्टि लाग्ने हामी त। मेरोलाई भन्दा हाम्रोलाई भन्दा राम्रोलाई हेर्नु भने
होइन, फेरि यतिखेर आइन्द्र विक्रम बेगाज्यूले पनि चुपो लागेर काम गरिरहेछ, जनताको हर्क साम्पाङ जस्तो बोल्या छैन भन्नुहुन्छ।
गर्दै होला। बरु बोल्नेकै जाति, बोल्ने पद्धति नै सिक्छ, बोल्ने नै सिक्छ।
बोल्ने नै ठिक छ।
अब कताबाट हाड मासु नरम करम मिलाउँछ नि त बोल्नेले त। त्यो नबोल्नेले खोइ उसलाई कति झिकाइराखेको छ प्रधानमन्त्रीलाई, ऊ बोल्दै बोल्दैन, के बुझ्छु त्यस्तो कुरा? त्यो भित्र या भित्र राख्ने त बुझिँदैन केही पनि कुरा।
अनि आइन्द्र विक्रमलाई नदिने त भोट
हजुर, अब धनबहादुर आइसक्यो भनिसक्यो
धनबहादुरभन्दा अलावा छैन।
छैन, धनबहादुर हो, धनबहादुरै हो, अरू छैन। नयाँ पार्टी पनि हो,
होइन, मेयर भयो भने धनबहादुरले हर्क साम्पाङले जस्तै काम गर्नु सक्छ कि सक्दैन त?
सक्छ धनबहादुरले, गर्छ काम जति जनताको प्यारो छ ऊ पनि, उसले पनि गरेर देखाएको छ उसको ठाउँमा पनि। हर्क साम्पाङको भिजन पहिलाको छ, सक्छ, सक्दैन, सक्छै सक्छ, एकदम सक्छ। आफ्नो आफ्नो पार्टी भनेको छँदैछ, घर गाउँको नाता भनेको छँदैछ, जातपातको कुरा नगरौँ। यताको यो श्रम संस्कृति पार्टी धेर नबोलोस्, त्यो झोले भएर ए उताकोलाई घन्टे पार्टीलाई कराउने, उसलाई नेकपा माओवादीलाई कराउने, उता के जाति अरे ओ के हो एमालेलाई कराउने, काङ्ग्रेसलाई कराउने होइन, आफ्नोमा बोल्ने, काम गर्ने होइन, काम गर्ने नराम्रो अपशब्द ननिकालोस्, कसैले ननिकालोस्।
आफ्नो काम गर्ने। हर्क साम्पाङले त भनेको छ त गाली नगर्नु, काम गर चुप लागेर।
काम गर्ने चुपचाप, अनि बरु गीत गाओस्, नाचोस्, बोलोस् होइन, त्यसो हो त। यसलाई त्यसलाई यस्तो खराने पार्टी नभन्नुहोस्, उसले पनि गर्ने होला नि त, गर्दैछ नि त होला, अब राम्रै गर्छ भन्दैछ, अब हेरौँ होइन। बालेन शाहले पनि अब अरू त गइसक्यो नि, यही दुईजनाको कम्पिटिसन हो।
भनेपछि माटोले खराने नभनोस्, कसैलाई गाली नगरोस्, आफै काम गरेर हिँड्नुहोस्।
नभन्नुहोस्, नभन्नुहोस्, भन्नु नगरोस्, नगर्नु है छोराछोरी हो, भाइबन्धु कसैले गाली गलौज नगर्नु, उताकोले पनि नभनोस्, उताको बालेन शाहको भक्तहरूले पनि नभनोस्, यताको श्रम संस्कृतिको भक्तले पनि नभनोस्, गाली नगरोस्।
गाली नगरोस् दुईतर्फै, आफ्नो आफ्नो काममा अगाडि बढाउँ।
अनि ठाउँमा आएपछि त आफ्नो नाताको नाता बोल्नु पाइयो नि त होइन। राजनीति पो बाँच्छ त, यता हामी बाँच्ने हो त, बाँच्नु हुँदैन, बाँच्ने होइन, बाँच्छ जनता।
जनता बाँध्ने होइन, नेता बाँच्छ, जनता बाँध्ने होइन।
नेता पनि मिल्ने बेलामा पर पर कसो गर्छ, मिलिजुली सरकार खाएन, बाँच्ने बेलामा
भोलि बालेन्द्र हर्क पनि च्याट्टै मिल्दियो भने त अनि फेरि यिनीहरू त के गर्छ त?
त्यो मिल्यो भन्दा संसार ऊ भइगयो नि, बालेन
अनि यता फेरि समर्थक पनि बाजिराखेको हुन्छ नि, त्यतिखेर फेरि मिल्नै पर्यो होला।
मिल्नै पर्यो, मिल्नै पर्यो।
होइन?
त्यस्तो नहोस्, नभनोस् कसैले पनि नराम्रो नबोल्नुहोस्, तँ यस्तो जाति तँ यस्तो जाति पनि नभन्नुहोस् है बाबु, मेरो लागि चाहिँ बिन्ती छ।
जाति पार्टी धर्मतिर कुरा नगरौँ, काम गरौँ।
नगरौँ नगरौँ, काम गरौँ काम गरौँ, एकदम काम गरौँ, पार्टीको पनि कुरा नगरौँ, जातिको पनि कुरा नगरौँ, काम चाहिँ गरौँ, काम चाहिँ गरौँ, त्यही राम्रो छ। हर्क साम्पाङले त्यहीँबाट पुगेको हो त। जनताभन्दा म ठुलो तँलाई चिल्लो गाडी भनेर हप्काइहिँडेमा टेर्थ्यो, कसले टेर्थ्यो? ऊ त जनताभन्दा सानो हो, जनता सँगसँगै काम। आमै बिचरा बाबु, जनता सँगसँगै ऊभन्दा अगाडि कुदेर कति छिटो मृगभन्दा छिटो हिँड्ने हो त पहरामा पनि। मेरो बाबु मेरो त आँसु भर्छ। त्यसो गर्दै गरेको हर्क साम्पाङले कति छिटो कुदी कुदी काम गर्ने, उसको हातहरू कस्तो, भात पनि ढिलो खाने, फेरि खाना पनि ढिलो खाने, सबै जनताले खाइसकेपछि खाना पनि खाने कसरी त। हाम्रो बुहारी फेरि के पो निर्मला लिम्बू, ऊ फेरि त्यस्तै जेसुकै आफ्नो श्रीमानलाई होइन नभएदेखि उसले भए कोही अब उमेर त मलाई समय दिएको खोइ बुलिहिँड्ने कुदिहिँड्ने भनिहाल्थ्यो। ऊ कति नरम रहेछ होइन, लिम्बूको छोरी भए पनि अब राईको संस्कारमा आयो, त्यही संस्कारमा आयो। भाइलाई नेता बनाउने त्यही बुहारीको गुणले हो।
हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउने निर्मला लिम्बू होइन त?
हो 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 हो।
यो चाहिँ कहिले जिन्दगीभर भुल्नु भएन।
अनि हो हो आमाको फेरि कोख धर्माथि, आमा कति सोझी हुनुहुन्छ, म भेट्नु जानु भने भेट्नु जाने भ्याएको छैन, कति बेला के भन्दै जानु, कता जानुपर्ने, एक दिन आमाको दर्शन गर्नु जानुपर्नेछ।
अँ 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 अँ
अनि यहाँ हेर्नु आमा कति सोझी,
अँ
जय पनि छैन विजय पनि छैन हो कि।
अँ
हामी जस्तो यसरी यस्तो यस्तो गरेर बोल्नु आउँछ हामी जस्तो उहाँलाई, ऊ सोझी मान्छे हो, धर्माथि कोख ठुलो धर्माथि, यत्रो ओ राष्ट्रलाई चिनाउनु भयो, एउटा राष्ट्रलाई भयो फल्नाको छोरा फल्नीको छोरा भनेर चिनाइदिनु भयो।
अँ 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 अँ
उहाँको कोख राम्रो, धर्माथि कोख हो, उज्यालो कोख उज्यालो बाबु। त्यस्तो माताको कोखमा जन्मेको, सोझी मान्छेको कोखमा जन्मेको, बाठो मान्छेको जन्मेको त्यस्तो हुँदैन।
सोझी मान्छेको कोख, सोझी मान्छेको साथ, सोझी मान्छेको कोख, सोझी मान्छेको साथ, होइन त?
धर्माथि छ नि त, जय विजय केही जान्नुहुन्न उहाँले। हो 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 हो।
अनि हर्क साम्पाङको साहस।
ओ साहस चङ्खो चतुरो त्यहाँदेखि।
अँ
अनि त्यस्तो बाबु, आमालाई जय जय, धेरै धेरै धन्यवाद छ, यस्तो भाइ पाइदिने आमालाई धन्यवाद छ।
अँ अँ
अनि बुहारीलाई पनि धन्यवाद, निर्मला लिम्बूलाई पनि। हाम्रा आमाको नाम त के पो भन्दै थियो भाइले नै सुनाउँदै थियो, बिर्सिहालेँ।
अँ
हो खै हर्क साम्पाङको आमाको नाम त बिर्सिहालेँ, सुनेको थिएँ भाइले नै कुरा गर्थ्यो, बिर्सेँ।
अँ अँ
अनि अब एक बाजी यसपालि छायो, स्थानीयमा छायो, श्रम संस्कृतिले
अँ होइन, श्रम संस्कृतिलाई त अनि यसपालि माटो बनाउनु पर्छ भन्ने थुप्रै लागि परेको छ,
बनाउँछ, लागि परोस् परोस् परोस्।
पार्ला त?
पार्दैन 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 पार्दैन।
जनताले बुझ्या छ त? हर्क साम्पाङको पार्टी र हर्क साम्पाङलाई बुझ्नु भएको छ त जनताहरूले?
जनताले बुझाएछ बुझाएछ, बुझाएछ बुझाएछ बुझाएछ। उता बजारतिर कहिले पनि यताको त खर्लप, यताको त खर्लप,
बजारतिर चाहिँ त्यति छैन, गाउँ गाउँ यस्तो झन् ठाउँ ठाउँमा चाहिँ
बजारतिर चाहिँ कसले के छ। अब के गर्नु, हाम्रो आइन्द्रलाई अब सिद्धार्थ उसकै उसले उसकै भक्तहरूले सिद्ध्याउँदैछ त, के गर्नु।
आइन्द्र विक्रमलाई उसकै पार्टीले बिगारेको हो।
आइन्द्रले उसकै पार्टीले केपी ओली जस्तै बनाइसक्यो। केपी ओली आफैले आफैलाई सकेन, आफ्नो उसलाई पनि सक्यो केपी ओली। अब केपी ओली अब चार दल भेरिँदै त त्यतिकै चारजना भइँदैछ, त्यो पनि को नि अब आउँछ तिनीहरू।
होइन, आइन्द्र विक्रम सरलाई चाहिँ कसरी के अरे उ गर त भयो दलका?
अनि उनीहरूको भनाइमा लागेपछि बिग्रिँदैन त, आफू हुनुपर्छ। अब के गर्नु, अब जान्नु त जाने छ नि, अब पढे लेखेको केटो हो, अब के गर्नु, उसकै जनताले बिगारिसक्यो। जनता हो कि भक्त हो क्या हो, भक्त भन्यो जनता भयो भने एउटै हो होइन। अब बिगारिसक्यो उसलाई त, झारिसक्यो तल, जित्दैन।
होइन, यत्रो काम गरिरहेको छ त चुप्पो लागेर।
अब गरेको छ नि, अब के गर्नु, जित्दैन जनताले, अब दिँदैन भोट, दिँदैन
आइन्द्र विक्रमलाई पनि दिँदैन,
दिँदैन दिँदैन। अब अलिअलि दिन्छ, कति जति दिन्छ, 5-6 हजारले त्यसलाई अलिअलि दिँदैन।
अलिक आश लाग्दो त आइन्द्र विक्रम नै हो नि त।
सबैतिर 20वटा नम्बरमा गर्दा 10-15 हजार ल्याउला, त्योभन्दा ल्याउँदैन है, ल्याउँदैन।
मजाले हेऱ्यो 20वटा वार्डकोले दिन्छ नि त होइन मेयरलाई त, मेयर र उपमेयर, उपमेयरहरू चाहिँ को उठ्दैछ,
उपमेयर छुट्टाइसकेको छैन, छुट्टिसकेको छैन।
छुटेको छैन। को पो केटी मान्छे हुने अरे भनेको सुन्दै थिएँ, मान्छेले भनेको हो। अनि त्यसो हो, हर्क साम्पाङको जति काम कसैको छैन। यो बस पारा 10 वर्ष अझै उता ढकेलिन्छ, तर त्यहाँ पावर हुने मान्छे नै आउँदैन, मेयरै आउँदैन। यसो मात्रै मेयर आउँथ्यो अनि त्यहाँ कहाँ हुन्थ्यो? त्यो हर्क साम्पाङले उतारेको त्यो बस पारा। हर्क साम्पाङ नभएको भए त्यो बस पारा हुने नै थिएन, हुने थिएन।
बन्ने थिएन।
10 वर्ष 15 वर्ष ढकेलिन्थ्यो। त्यो पनि अब अलिक कडा मेयर आयो भने त अब त्यहाँ संयम गराउनु सक्ने मेयर आउनु पर्यो, जनताको चित्त बुझाउनु सक्ने मेयर आउनु पर्यो र मात्रै हुन्थ्यो नि त त्यहाँ त। अनि त्यो दार्चुलाको पुल त दुम्लिङको पुल हुन्थेन, हर्क साम्पाङकै आँखाले भयो। दुनियाँले जे भन्नुहोस् न, हामीले राम्रो काम गरेको राम्रो काम भन्छौँ, देखेको छौँ हामीले। भन्छ नि, भन्छ केही गरेको छैन त्यसले, क्युआर उठाएर पैसा वैसा केही गर भनेर भन्छ नि, भन्नु त खुट्टा तान्नुलाई, तर तान्नु सक्दैन, तान्नु सक्दैन। थुरुरु काम्नुपर्छ हर्क साम्पाङसँग। त्यसो है बाबु, केही गरेको छैन अरूले त, अहिलेसम्म नगरेको बिचरा। यहाँ देखाइदिएछ, पोहोर छुट्टाएको 10 लाख छुट्याइदिएछु नाना भनेर मलाई सुनाएको, दिदी 10 लाख छुट्याइदिएछु यहाँ यो भवन पोहोरै छुट्टाएको,
ए यो अहिले पछाडि बनिराखेको तपाईँहरूको त्यो
भवनको पैसा पोहोरै छुट्टाएको। ऊ यहाँ लागु औषध दुर्व्यसनको यहाँ भयो नि त मिटिङ, त्यति बेला 10 लाख छुट्याइदिएछु भनेको अर्को
पो। तर काम चाहिँ अहिले भयो। जस चाहिँ कसले पायो त?
काम भयो अहिले। हजुर,
जस चाहिँ कसले पायो त अहिले?
जस आइन्द्र बेगाले होला उनीहरूको, हामी चाहिँ उयो छैन। गर्नेलाई पनि दुइटालाई दिने, उनीहरूले ल्याएर ऊ देखाइदियो होइन, कार्यालयन गरिदियो, दुइटैले पाउँछ। तर छुटाउने त हर्क साम्पाङ, मेन त उयो नि त, मेन त हर्क साम्पाङ हो नि त।
ए
बाटोघाटोको पैसा पनि उयो हर्क साम्पाङले छुट्टाएको सबै। अनि कहाँ काँडेबाङ मेयरले मात्रै पाउँछ त? हो, उसले कार्यालयन गरिदियो, उसले छुट्याइराखेको बजेट दुइटैले पाउँछ त्यो चाहिँ।
अहिले अब अहिले त अहिले अब आइन्द्र सरको
तर मेन त हर्क साम्पाङ। अब त आइन्द्रको हुन्छ, अब आइन्द्रको 83-84को आइन्द्रको हुन्छ साउनदेखि उता।
83-84को
अब कोही त लिएको छैन, लियो बजेट लिएकै छैन त, अनि कहिले ल्याउँछ?
लिएको छैन खै।
आज त कति 25 गते भइसक्यो, कहिले ल्याउँछ त? एक्लै हुँदा पनि अब उनीहरूको दलै दलको छ त। पोहोर त अब ऊ थियो हर्क साम्पाङ स्वतन्त्र थियो र सबले पेलेर ल्याउने नदिने, कोही बुइ चढी चढी काने खुसी गर्ने, कोही खाएर थुक्दै खोकिने थियो भोला खाँदै, र त्यसरी बोकिन्थ्यो र त्यस्तो भयो।
हर्क साम्पाङ थियो।
सानो गरेको अब कसरी अहिले खुम्चिनु पर्यो, खुम्चिनु परेन। फेरि उसको पार्टी चाहिँ उसैले जित्छ भनिन्थ्यो, मेरोमा त माग्नु पनि आएन भोटै, मैले पहिले कराइदिएको थिएँ, आएन आएन, भोट माग्नु आएन त। ओ के अरे त्यसको न मनोज भट्टराई, ओ ढुकुरे किन भन्नु, ढुकुरे हो पहिले त भन्थ्यो सबैले, तर आएन, सरासरी गयो यहाँ छिनेर कोसेर सरासरी गयो।
मनोज भट्टराई भनेपछि जनता चाहिएन।
अहिलेसम्म त खान्थ्यो नि 20-25 हजार त होइन, तलब भत्ता निकै खान्थ्यो।
होइन, हर्क साम्पाङलाई जित्छु भनेर निस्किनु भयो नि त उहाँ त।
जिताउने हराउने भनेर यी हार्छ भनेको थिएँ म त, हर्क साम्पाङ त हार्दैन भनेको, हार्दैन भनेको। मैले कम्पिटिसन त घन्टीसँग हुन्छ भनिरहेको थिएँ पहिले, घन्टीसँग हुन्छ तर हर्क साम्पाङ नै आउँछ भनिरहेको थिएँ। ट्याक्कै हर्क साम्पाङ नै आयो, 25वटा दललाई जित्यो।
अहिले अब कम्पिटिसन धनबहादुरको कम्पिटिसन चाहिँ कोसँग हुन्छ त?
घन्टीसँगै हुन्छ, घन्टीसँगै हो,
घन्टीसँगै होइन? आइन्द्र विक्रमहरू, तिलक दाईहरू, निना चन्द्रहरूसँग हुँदैन?
घन्टीसँग। अब बिचरा उसले त को नि कति ल्याउँछ, निना चन्द्र त ल्याउँदैन होला, अलिअलि ल्याउँछ होला उसले, धेरै ल्याउँदैन।
यसपालि जित्ने भनिरहेछ।
स्वतन्त्रबाट होइन कि केबाट पत्याउँदिनँ, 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 म चाहिँ पत्याइनँ।
स्वतन्त्रबाट। निना चन्द्रले जित्छ भनेर चाहिँ उनीहरूको साथीहरू लागिरहेछ।
भनिरहेको छ नि भन्नु त, भनी उठेपछि जसले पनि जित्छ नै भन्छ नि, जित्छु नै भन्छ नि, नजित्दा त उठ्दै उठ्दैन। उनीहरूको त फेरि पैसा लाग्छ, शर्म संस्कृतिको पनि धेरै पैसा लाग्दैन, उनीहरूको त पैसा धेरै लाग्छ। अनि त्यहाँदेखि जित्छु त भन्नु पऱ्यो नि त, सदुपयोग गर्नु पऱ्यो। अनि त्यो ऊमा लागेको पैसा त सदुपयोग गर्नु परेन, चुनावमा लागेको खर्च हुँदो रहेछ नि त। वडा अध्यक्षको त थुप्रो हुन्छ त, मेयरको उपमेयरको झन् थोरै हुन्छ। त्यसो हो के बाबु। अनि कसैले फुटाउनु लाउनु पर्दैन, जय जय होस् हर्क साम्पाङको, अगाडि एकदम हर्क साम्पाङ छ।
सरम संस्कृति अगाडि, सरम संस्कृति
होइन, हर्क साम्पाङ र धनबहादुरलाई त उठ्नु नदिने चाहिँ टाउको उठाउनु नदिने भन्छन् नि यहाँ।
कसले नदिए, हर्क साम्पाङलाई पनि नदिने भनेको अन्त जित्तेरै छौँ त्यसलाई, जित्तेरै छोड्छु भनेको थियो नि पहिले।
हर्क साम्पाङले चुनाव लड्दा हर्क साम्पाङले चुनाव जितेछ भने धरान छोड्छु भन्ने मान्छे नि धेरै थिए नि।
थियो त, त्यो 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 धरान छोडेर जाने भन्दाखेरि अनि त ऊ एउटाले फेरि ऊ पनि त एउटा लिम्बू त जाँदैन थियो बिचमा इलाममा
त्यो त इलाम छोडेर हिँडेको।
भन्दै जित्यो जित्यो जित्यो। अनि भरे ऊ पो थोरै ल्यायो, सिट पो थोरै ल्यायो त उसले त जित्यो नि त, जित्तारै छोड्यो भने यसपालि
भनेपछि धनेसँग कसैको केही लाग्दैन, धनबहादुर राईसँग।
लाग्दैन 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 लाग्दैन। अब उनीहरू त गरिबको उमा चाहिँ सुकुम्बासीको म त लाग्दैन। एकछिन टाइटल मात्रै अरूले त उसलाई सुकुम्बासीलाई भने, तर उनीहरू त भिर्दै हृदयदेखि लागेको छ गरिब जनतामा, त्यो बुझिन्छ नि त, नक्कली त सक्दैन,
हर्क साम्पाङ र धनबहादुर राईको चाहिँ
भित्रैबाट हो, भित्रैबाट। अब
साँच्चीकै लागिरहेछ सुकुम्बासी।
जनता रुँदा रुने, जनता हाँस्दा हाँस्ने, जनता नहाँसी उसलाई चाहिँ नेपाल हाँस्ने ऊ छैन, ऊ छुट छैन।
दिल छुट छैन।
अनि त्यस्तो भन्यो भने अनि त्यसो भए त जनतालाई रुवाउनेसँग के को त्यो एकछिन टाइटल ए हामी यस्तो यस्तो है सुकुम्बासीमा डोजर नलगाई भनेर हुन्छ, तर हृदयदेखि भन्नुपर्छ। हर्क साम्पाङ ऊ धनबहादुर राई त्यस्तो हो। अब यहाँ फेरि अरुण कटवाल भाइ वडा अध्यक्ष छ,
11 को कस्तो छ मान्छे?
वडा अध्यक्षमा पनि आउँछ जस्तो लाग्छ मलाई त, आउँछ,
आउँछ। अरुण कटवाल कस्तो मान्छे हो त?
राम्रै मान्छे, राम्रो मान्छे हो। ऊ पनि साह्रै स्वतन्त्र मान्छे, पहिल्यैदेखिको ऊ थिएन र पनि सबको काम गरिदिने त्यहाँ बसेर, त्यस्तो मान्छे हो नि अरुण कटवाल पनि, राम्रो मान्छे हो, राम्रो हो मान्छे।
अरुण कटवाल पदमा नभए पनि जनतासँगै घर घरमा हुने मान्छे हो
अनि पदमा नभए भने एकदम जनताको काम गर्ने सबै पहिलादेखिको, पहिलादेखि हो।
पहिलादेखि नै। अहिले वडा अध्यक्ष नेताहरूभन्दा बिजी हुँदो रहेछ नि त जनताको काम गर्न त।
अब ऊ त बिजी नि बिजी, अब ऊ त सबैको हेरिदिने, तपाईँको काम गरिदिने सबै भन्ने नै हो। अरुण कटवाल त त्यस्तो मान्छे हो, राम्रो मान्छे हो।
11 नम्बरकोले छान्नुपर्छ पर्दैन त?
पर्छ, उइसालाई छान्ने हो, उइसालाई छान्ने हो, उइसालाई छान्छ। यहाँ त कुरै नगर्ने, 11 त सबै माटोमय हो, 11 त माटोमय हो। अनि उइसाको जित हुन्छ।
ए
अरूतिर चाहिँ म भन्नु सक्दैन, यो 11 र मेयरमा चाहिँ यो उपमेयर चाहिँ पनि अब उसले त उपमेयरले पनि त जित्छ नि, बराबर हालिन्छ भोट होइन, मेयर र उपमेयरलाई ट्याक लगाएपछि त एउटै हो त।
भनेपछि आफ्नो दिदीको छोरालाई नि तपाईँ नहान्ने, तिलक राईलाई नहान्ने भोट
जित्नेपट्टि पनि जानु पऱ्यो नि त, त्यसो नि त जितेर काम गर्ने पार्टी, काम गर्ने पार्टी।
नभए किन तिलक दाईलाई चाहिँ किन भोट नहाल्ने त तपाईँ?
अब हालिन्छ नि, अब यतै अब रसबिजी हो, अब हाम्रो जता काम गर्छ उतै काम गर्नेपट्टि पनि लाग्यो, के गर्नु, काम गर्नेपट्टि लाग्यो। जता भिड छ त्यतैपट्टि त्यस्तो आम्मामा त खोला खाली, आम्मामा बाबा आँसु झर्छ नि, आँसु झर्छ। जहाँ अहिले फेरि कस्तो त्यो वृद्ध पार्क यस्तो दामी बनाएको, अस्ति पुगेर आएँ त म।
भनेपछि दार्चुलाको लागि चुइँक नबोल्ने गणेश ठगुन्नालाई देखाइदिए हर्क साम्पाङ।
त्यसलाई देखाइदियो, त्यसलाई देखाइदियो, त्यसले त अब त्यसको काम छैन रहेछ त्यहाँ। अब त्यसले गर्छ भने त महाकालीमा छिटो ऊ गरोस् त, कुटिबाट ल्याओस् त,
त्यसको त्यो कागजपत्र मिलाओस् त, फेरि गएर बनाइदिन्छ होइन?
मिलाओस् त छिटो, फेरि बनाइदिन्छ, फेरि बनाइदिन्छ, जाने नै भनिरहेको छ नि त हर्क साम्पाङले।
तर प्रोसेस त चलिरहेको थियो कागजपत्रको।
चलिरहेको थियो। अब कुन त ठगुनाले के गर्छ, त्यो ठगुनाले छिटो गर्नु पर्यो। होइन, त्यसले गर्ने त्यसको उमा त्यसले गर्नु पर्दैन, यहाँकोदेखि मेचीदेखि गएर महाकालीमा गरिदिनु पर्ने, त्यसले गर्नुपर्छ भन्दा आफ्नो गाउँमा ठिक छ, हर्क साम्पाङले त गर्छ। अब कहाँ अरे बजार लाउने त्यो थाहा छ कि छैन कुरा?
17मा
17मा कता बजार?
हटिया लाग्ने हो तल।
बुधबारे कहिले हो? 29 गते, 31 गते हो।
31 गतेबाट।
31 गते कति गते? 31 त हो त है, 29 30 31,
31 गतेबाट सुरु गर्ने हुन्छ अब आउने बुधबारबाट।
29 सोमबार होइन, मङ्गलबार 30, बुधबार 31।
30 बुधबार 31।
यो बुधबार त्यही त सुनेको थिएँ, हो कि होइन? हो रहेछ। कहाँनेरि?
तल त्यो पृथ्वी चोकदेखि अलिकति उतापट्टि।
पुलभन्दा माथि
तल पुलदेखि तल एउटा फुटबल के अरे भलिबल ग्राउन्ड छ, त्यहीँ लाग्ने हो।
त्यो हाम्रो तलको पुल कि यो पुल?
तलको पुल, विष्णु पादुका पुलदेखि त तल, तलकोदेखि त माथि हो नि, बिचमा दुईवटा पुलको बिच।
विष्णुपादुका पुल कि अलिक तल? ए जाँदाखेरि यताबाट जानु पर्यो, त्यहाँ जाने उद्घाटनमा जाने फोन आयो, उद्घाटनमा हेर्नु जानु, हर्क साम्पाङ नआउने अरे, हेर्नु नपाएको धेरै भइसक्यो, सबै सालमा मात्रै हेरिरहेको छ, उहाँ गएर हेर्नु पर्ने प्रत्यक्ष भेट्नु पर्ने छ, जाने हो अब।
अब अन्तिममा के भन्न चाहनुहुन्छ आमा?
अन्तिममा तपाईँलाई जय जय राज्यको चौथो अङ्गलाई यसरी संसार पुऱ्याइदिनु भएकोमा, देश विदेशमा पुऱ्याइदिनु भएकोमा, अनि श्रम संस्कृतिलाई धन्यवाद, जय जय होस्, श्रम संस्कृति पार्टीलाई जय जय होस्, श्रमदाताहरूलाई जय जय होस्, पार्टीभन्दा श्रमदातालाई हर्क साम्पाङलाई सुम्निमा पारुवाले माथि पुऱ्याओस्। धन्यवाद बाबु, धन्यवाद।